काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कडा प्रतिक्रिया दिएका छन्। काठमाडौँ महानगरपालिकामा कार्यकारी प्रमुख जान मान्दैनन् भन्ने महासचिव पोखरेलको अभिव्यक्तिप्रति मेयर बालेनले प्रतिक्रिया दिएका हुन्। उनले सरकारले आफू मातहतका कर्मचारीलाई आवश्यकता अनुसार खटाउन नसकेको आरोप समेत लगाएका थिए। यस्तै अवस्थामा रहिरहे भोलिका दिनमा हुन सक्ने दङ्गा क्षेत्रमा सरकारले यसरी सिडिओ पठाउँछ भन्दै उनले प्रश्न गरेका छन्। सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने यहाँबाट पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। उनले फेसबुकमा भनेका छन्, कर्मचारीहरू सरकारको नियन्त्रण बाहिर रहेको र कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर आफूहरूले पत्याइदिनुपर्ने उनको प्रश्न छ। त्यस्तै काठमाडौँ महानगरपालिकामा कार्यकारी टिक्दैनन् भनेर भ्रम फैल्याएको उनले आरोप लगाएका छन्। उनले भ्रष्टाचारमा मुछिएका कारण दुईजनालाई आफूहरूले हटाएको र बाँकी दुईजनालाई सरकारले नै हटाएको बताएका छन्। अहिलेसम्मको हाम्रो कार्यकालमा चारजना कार्यकारी हटेका छन्। चारमध्ये दुईजनालाई हटाएको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टहरूलाई संरक्षण गरिराख्नुपर्ने हो? दुईजनालाई सरकारले हटाएको हो, यो पनि महानगरलाई जानकारी समेत नदिएर उनले भनेका छन्। हामीले भ्रष्टाचारमा जोडिएकाले हटाएका हौँ, सरकारले के कारणले हटायो? हामी दुईजना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र उनले प्रश्न गरेका छन्। मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूहरू विकासको साझेदार रहेको स्पष्ट पारेका छन्। उनले महानगरमाथि नाकाबन्दी लगाए पनि आफूहरू भ्रष्टाचार विरोधी रहेको उल्लेख समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला, तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह पूर्वाग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दाबी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेका लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो। सुशासनका लागि जोसँग जुझ्न परे पनि तयार छु, तर सम्झौता गर्दिन, सुशासन कायम गरेरै छोड्छु, मेयर बालेनले भनेका छन्।